धनी हुन, एकदम करोडपति हुनको लागि हामी लोटो पनि काट्ने आज। लोटो काट्नुपर्छ साथीहरू, कहाँ त्यत्तिकै हुन्छ। जापानमा आएर लोटो काटेन भनेदेखि त मतलबै भएन नि जापान आएको। लोटो काट्ने हो, करोडपति हुने हो होइन, एक रातमा करोडपति हुने हो, भोलिपल्ट नेपालमा आउने हो, त्यस पछाडि प्रधानमन्त्री हुने हो एकैचोटि आएर। पैसा भएपछि प्रधानमन्त्री राष्ट्रपति सबै थोक हुन्छ नेपालमा आइसकेपछि। होइन भने त म यो मान्छे भन्नु त नेपालमा होइन, यहाँ हेर्नु यस्तो त्यस्तो दामी दामी कारहरू यहाँनिर जम्मा जम्मी 10-15 लाखमा आउँछ।
हो।
नेपालमा हो भनेदेखि त्यसको लागि अब होइन करोड करोड तिर्नुपर्छ। करोड भइसकेपछि तपाईँसँग गाडी छ, बङ्गला छ, सबै थोक छ भनेदेखि पैसा हुनुपर्छ गोजीमा होइन, जसले पनि तपाईँलाई आउनुहोस् आउनुहोस् भनेर नमस्ते गर्न थालिहाल्छ नि। म चाहिँ झापाली, उहाँ चाहिँ मोरङको भाउन्नेको साथी। उहाँले मेरो कपाल काटिदिनु भएको छ आज है, एकदम दामी बनाइदिनु भएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है।
साइडबाट पनि खिच्नु न।
यस्तो पारा होइन कस्तो देखिन्छ होइन, देख्नुहुन्छ कस्तो भएको छ साथीहरू मेरो कपाल उहाँले काटिदिनु भएको होइन। हाम्रो अर्को महेश सानको पनि काटिदिनु भएको छ उहाँले। जापानमा कपाल काट्यो भने नर्मल्ली पनि 1000, 1500, 2000सम्म लाग्छ होइन, एकदम साधारण। अब जापानिजहरूको कपाल काट्ने सैलुनमा जाने हो भनेदेखि त 10-20 हजारकादेखि लिएर 1 लाखसम्मका पनि होलान्, तर अब हामी त्यसरी जाँदैनौँ होइन, साथीभाइ मिलेर आफै काट्छौँ। उहाँ जस्तो मान्छे भएपछि, प्रोफेसनल मान्छे भएपछि त हाम्रो त अब टेन्सनै छैन होइन।
प्रोफेसनल।
त्यही भएर उहाँले गरिदिनु भएको जुन मेहनतको लागि चाहिँ एक लाइक दिनु पऱ्यो सबैजनाले। ल एकदम कस्तो भएको छ है, thank you भन्नु पऱ्यो, ल लाइक गर्नु पऱ्यो सबैजनाले है। ल उहाँ हाम्रो अर्को मोरङको साथी फेरि आउनुभयो होइन, उहाँको पनि यता आउनु, यता आउनु। तपाईँको कपाल काटेको देखाइदिनु लाग्यो क्या, कपाल काटेको देखाउनु लाग्यो। यहाँ हेर्नु हाम्रो कपाल काटिदिनु भएको हाम्रो युमन सानले होइन, दुईजना। अब उहाँ पनि मोरङको है, फेरि मोरङमा हुने जति जसले मोरङको मान्छेले हेर्दै हुन्छ सबले लाइक हान्ने, मोरङको साथी हो।
मलाई जबरजस्ती जबरजस्ती यहाँ काट्नु
कपाल हेर्नु त उहाँको कपाल पनि काटिदिनु भएको, मेरो पनि काटिदिनु भएको छ। कस्तो भएको छ तपाईँहरूले भन्ने कमेन्ट गर्नु त कस्तो देखिएको छ
तपाईँ देखिरहनु भएको छ नि, मलाई तानी तानी जबरजस्ती।
साथीभाइहरू। यो पछाडि देखिएको घर चाहिँ है, यो पछाडि देखिएको घर चाहिँ हाम्रो जापानको घर हो है। यसको कोठा भाडा 50,000, 48,000 लगभग पर्छ, 50,000 भनौँ यताउति गर्दाखेरि है। यो एउटा कोठाको एउटा रुमको दाम 50,000 हो। त्यही भएर जापानमा कम्पनीले पैसाहरू दिँदैन कसैलाई पनि, धेरैजनालाई दिँदैन, कसै कसैलाई मात्रै दिन्छ। यहाँ हेर्नुहोस्, यही हो हामी बस्ने घर। जापानमा वर्किङ भिजामा आउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई कम्पनीले पैसा दिँदैन, रुम भाडा दिँदैन। दिइहाल्यो भने पनि कसैलाई अब आधी उधी दिने हुन्छ। हामीलाई चाहिँ 10,000 दिन्छ महिनाको। 50,000मा 10,000 भनेको कति पनि होइन, त्यही पनि अलिकति सहयोग चाहिँ हुन्छ। साथीभाइहरू हेर्नु, अब धेरैजनाले सोध्नु भएको हुन्छ खाना बस्न सुविधा के कस्तो हुन्छ भनेर। खानाको लागि चाहिँ हामीले आफै खाने हो, आफै सामान किन्ने, आफै ल्याउने खाने, त्यसमा कसैले हामीलाई पैसा दिँदैन। त्यही भएर जापानमा वर्किङ भिजामा कोही आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले आफ्नो व्यवस्था आफै गर्नुपर्ने हुन्छ। अब हामी यसो मार्केटतिर हिँडेको होइन, पानी पनि पर्न लागेको छ।
एन्टर।
अनि एउटा के पनि छ भनेदेखि चाहिँ हाम्रो महेश सानको मोबाइलको नोरिखाइ गर्नुपर्ने छ होइन, बिजुलीको बिल तिर्ने ओर्ने सबै कामहरू गर्ने छ।
बिजुली बिल पनि तिर्नु भाइ म।
यहाँनिर बिजुलीको बिल 10,000 जति आएको छ होइन, एकदम महँगो छ।
कहिले पनि तिर्नुपर्छ लिएर आउनु।
यता जाने अरे
बिजुली बिल तिर्नै हो।
बिजुलीको बिल तिर्ने, बिजुलीको बिल तिर्ने अरे। फ्यामिली मार्ट, यो जापानको फ्यामिली मार्ट है। हामी यहाँ बिल तिर्ने भनेर जाँदैछौँ, उहाँले तिर्नुहुन्छ। अब त हामीले ल्याएको छैनौँ। यो चाहिँ जापानको फ्यामिली मार्ट है। यस्तो हो साथीहरू, रक्सीहरू हेर यहाँ, रक्सी, जापानको रक्सीहरू हेर यहाँ। हाम्रो साथीले पैसा तिर्ने भन्दै हुनुहुन्छ, आएको हामी। साथीले पैसा तिर्दै हुनुहुन्छ निकालेर, त्यो अब क्यास काउन्टरमा बसेको मान्छेले चाहिँ त्यो बिलमा छाप लाउने कामहरू गर्दै हुनुहुन्छ। त्यसो छाप लगाइसके पछाडि अनि हामीलाई त्यो बिलहरू होइन फिर्ता दिनुहुन्छ च्यातेर। बिजुलीको बिल तिर्नको लागि चाहिँ नेपालमा जस्तो बिजुली अफिसतिरै जानु पर्दैन, यहाँ यतिकै पनि हुन्छ, जुनसुकै ठाउँमा पनि तिर्न मिल्छ। अब पैसा तिरिसक्यो, अब हामी हिँडेको। यस्तो दिन्छ खै, पेपर दिन्छ, यो ल्याएर राख्ने। हामीले पैसा तिरिसक्यो, अब हामी निस्केर हिँड्न आँटेको। अब हामीले यो फ्यामिली मार्टमा बिजुलीको बिल तिरिसक्यौँ। अब हामी त्यस पछाडि धनी हुन, एकदम करोडपति हुनको लागि हामी लोटो पनि काट्ने आज। लोटो काट्नुपर्छ साथीहरू, कहाँ त्यत्तिकै हुन्छ। जापानमा आएर लोटो काटेन भनेदेखि त मतलबै भएन नि जापान आएको। लोटो काट्ने हो, करोडपति हुने हो होइन, एक रातमा करोडपति हुने हो, भोलिपल्ट नेपालमा आउने हो, त्यस पछाडि प्रधानमन्त्री हुने हो एकैचोटि आएर। पैसा भएपछि प्रधानमन्त्री राष्ट्रपति सबै थोक हुन्छ नेपालमा आइसकेपछि। होइन भने त म यो मान्छे भन्नु त नेपालमा होइन, यहाँ हेर्नु, यस्तो यस्तो दामी दामी कारहरू यहाँनिर जम्मा जम्मी 10-15 लाखमा आउँछ।
हो।
नेपालमा हो भनेदेखि त्यसको लागि अब होइन करोड करोड तिर्नुपर्छ। करोड भइसकेपछि तपाईँसँग गाडी छ, बङ्गला छ, सबै थोक छ भनेदेखि पैसा हुनुपर्छ गोजीमा होइन। जसले पनि तपाईँलाई आउनुहोस् आउनुहोस् भनेर नमस्ते गर्न थालिहाल्छ नि होइन।
राजै बनाइन्छ नि,
भन्नु भन्नु के बनाउँछ होला रे?
एकैछिनमा राजा बनाइन्छ।
एकैछिनमा राजा बनाइन्छ नि तपाईँलाई होइन।
श्रीपेच बिनाको
श्रीपेच बिनाकै भए पनि तपाईँ राजा। अब नेपालमा श्रीपेच लाउने चलन त
अझ झन् झापुतिर पैसा भएको मान्छेलाई त चिनमै राजा होइन प्रधानमन्त्री।
प्रधानमन्त्री हेर्नु हजुर, पैसा गोजीमा हुनुपर्छ। मान्छेले तपाईँले जे भन्यो त्यही पाइन्छ क्या नेपालमा भनेको। तपाईँ मन्त्री हुन चाहनुहुन्छ भने आजको भोलि मन्त्री, प्रधानमन्त्री हुन चाहनुहुन्छ भने प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ, राष्ट्रपति पनि बन्न सक्नुहुन्छ। गोजीमा पैसा हुनु पऱ्यो। त्यही भएर हेर्नुहोस् साथीभाइहरू, जापानमा लोटो कमाउन छोड्नु हुँदैन।
विनोद चौधरीलाई हेर्नुहोस्, पैसाले होइन चुनाव लडेर।
यहाँ हेर्नुहोस् ल, यत्रो छ है यहाँनिर, यत्रो ठुलो बाटो छ, फराकिलो बाटो छ यो होइन, जापानको बाटो। यहाँ रातो बत्ती बलिरहेको छ, कसैले कसैलाई तछाड मछाड गर्दैन, कोही अगाडि जाला भन्नु पर्दैन, न ट्राफिक छ न केही छ है। यिनीहरू अब बल्ल हिँडे गाडीहरू। यहाँ एउटा ट्राफिक भन्ने एउटा कोही पनि छैन। यहाँ अन्डरग्राउन्डबाट पनि चलिरहेको छ। उयो यो देखिएको भनेको अन्डरग्राउन्डबाट गाडीहरू कुदिरहेको छ। हेर्नुहोस् यहाँ रातो बत्ती बलेको छ, गाडीहरू यहाँ उभिरहेको छ। नभएदेखि नेपालमा हो भनेदेखि हामीलाई यत्रो गाडी आउँदैछ तिमीहरूले देखेनौ भनेर उल्टै गाली गर्थ्यो होला। यहाँ रोकिरहेको छ सब गाडीहरू। नेपालमा होइन गाडीहरू यत्रो अगाडि आउँदैछ भनेदेखि चाहिँ यत्रो गाडी आउँदै गरेको देखेनौ तिमीहरूले, बाटो छोड्नु पर्दैन भनेर उल्टै थर्काउँछ होइन गाडीवालाहरूले। तर यहाँनिर भनेको चाहिँ अगाडि मान्छे आउँदैछ भनेदेखि गाडीहरू परैदेखि रोकाउँछ। यहाँको नियम के छ भनेदेखि गाडीहरू आउँदैछ भनेदेखि बाटोमा हिँड्दै गरेको होस् अथवा साइकलमा अथवा बाइकमा कोही हिँड्दैछ भने त्यसलाई अलिकति पनि त्यसको आवाजले तर्सेर कोही लड्छ अथवा त्यसलाई केही हानि नोक्सानी हुन्छ भने त्यो गाडीवालाले तिर्नुपर्छ। त्यही भएर यहाँ गाडी चलाउनु भनेको एकदमै रिस्की कुरा पनि हो। त्यही भएर एकदम सावधान हुनुपर्छ। गाडीवाला मात्रै सावधान होइन कि हामी बाटोमा हिँड्ने मान्छेहरू पनि सावधान हुनुपर्छ। कताबाट के आइरहेको हुन्छ, दुर्घटना भनेको बाजा बजाएर आउँदैन। त्यही भएर सबैजना सावधान हुनुपर्छ। अब हामी जाँदै गरेको भनेको चाहिँ यो इयोनमा हो होइन। यो इयोनमा यो युनिक्लो इयोन, यहाँ हेर्नु गाडीहरू कति छ। यसको दाम भनेको 218 मान भनेको 26 लाखको गाडी। यहाँ हेर्नुहोस् यो भनेको 48 लाखको गाडी। यो गाडीहरू बेच्ने ठाउँ। नयाँ नयाँ गाडीहरू पनि छ यहाँ, सेकेन्ड ह्यान्ड गाडीहरू पनि छ। अब यहाँ हेर्नु, यो गाडी आयो नि होइन, उताबाट गाडी आउँदैछ नि एउटा होइन, त्यो परैबाट रोक्छ हामीलाई देखेर। म अहिले जानुपर्ने हो नि होइन, म जाँदैछु, तर यो गाडीले हामीलाई रोकिराखेको छ है, अनि मात्रै गाडी गयो। त्यही भएर जापानमा गाडीहरूले जहिले पनि हामीलाई रोक्छ, कसैले पनि छोडेर त्यसरी अगाडि पेलेर हिँड्दैन। हाम्रो साथीभाइहरू दायाँ बायाँ नलाइकन अब सिधै यहाँ लोटो काट्न आउँदै हुनुहुन्छ एकैचोटि करोडपति हुनको लागि होइन। करोडपति हुने हो अब यहाँ सिधै दायाँ बायाँ केही नगरिकन टाकरा खुल्छु भन्छ करोडपति हुनको लागि। एकदम खतरा खतरा पैसा पर्छ। अनि आज के काट्ने हो?
आज के बार हो?
आज सोमबार होइन। होइन साथीभाइहरू, जापानमा भनेको चाहिँ लोटो काट्नुपर्छ, काटेन भनेदेखि तपाईँहरूको जिन्दगी खेर जान्छ। नम्बर 4 काट्न आँटेको मैले। नम्बर 4मा म के काट्दैछु भनेदेखि अब आज काटेँ 3 काटेँ मैले, एउटा 3 8। तपाईँले पुरै अब 6 चाहिँ पुरै काटिदिने हो क्या।
はい。
ल उहाँले चाहिँ अब काटिसक्नुभयो, उहाँ पैसा दिएको छ होइन। पैसा उहाँले दसैँ दसको दिन भएको भएर चाहिँ अब पुरै होइन, यो दसैँ दसको दिन भएको छ, त्यही भएर उहाँलाई अलिक बन्न झ्याउ भयो होइन। यहाँ 400 रुपियाँको भयो काट्नुभयो उहाँले, यहाँ हालिदिने। त्यसपछि मेरो पालो आयो, त्यो मेरो। はい、お願いします。
では、お求めが2枚でございます。上に、失礼いたしました。上の一段。ポイントは良かったですか？
ポイントはないです。
400円のお求めです。
400円。400。
はい。では、少々お待ちください。400円ちょうどで、くじは2枚。1、2、2枚、お預かりは400円ちょうどいただいております。
म त एउटा पर्छ भने पर्छ, पर्दैन। म त अर्को हप्ता अब एन्ट्री पढ्न सुरु गर्नु पऱ्यो नेपालमा कुरा गरेर
精算書で お確かめ お願いいたし ます。あり がとうございました。
बेलुका 6-7 बजे नेपालको टाइममा।
यहाँ हालिदियो।
ますように。ありがとうございます。
ल काट्यौँ मैले। ありがとうございます。当たったら何もしようね。